From the top of the world, this is your Michael Side. Do like, share, comment, subscribe. हामी यो कलङ्कीको यो कलङ्की भयो होइन। अनि त्यसपछि मैले चाहिँ के सोचेँ भनेपछि यहाँबाट अब थानकोट जानलाई मेन बाटो धेरैजना जानुहुन्छ होला, पछाडिको बाटो पनि थाहा छ होला होइन। त्यो पनि कसैलाई थाहा छैन भने चाहिँ पछाडिको बाटो देखाउँदै जान्छु होइन म। कलङ्की हो, मकालु पेट्रोल पम्प यो भयो। सो हामी यहाँबाट जान्छौँ। So let's go. So Makalu petrol पम्पबाट यता आयो है, हामी भित्र छिर्यो। सो बाटो त्यस्तो गाह्रो चाहिँ छैन, राम्रो पिच बाटो छ होइन। अनि अलिकति मेबी उताको भन्दा यताको अलि लामो हुनसक्छ, तर उता चाहिँ ओभर हिलो छ है। नेपालको रोड त्यस्तै त हो। अनि टाइटल र थम्बनेल देखेर थाहा भइसक्नुभयो होला म कहाँ जाँदैछु भनेर। सो म चाहिँ अहिले धादिङ नौबिसेबाट अलि उता 10-15 किलोमिटर उता माधव बेसी भन्ने ठाउँ छ होइन, I think त्यही नै होला नाम। अनि म चाहिँ त्यहाँ एक्चुली कामले गएको थिएँ त्यहाँको गाउँ विकासमा। अनि त्यति बेला चाहिँ हाम्रो राजन दाई पनि सँगै हुनुहुन्थ्यो होइन मसँग। अनि दाइले चाहिँ पहिला पनि गएर खानुभएको रहेछ कि सेकुवा होइन, त्यहाँ मिठो थियो। सो सिधै है त्यहाँबाट आयो। सो भिडियो हेरेर बेला ठ्याक्कै थाहा भइहाल्छ। अनि राजन दाइले चाहिँ अनि मिठो छ जाऊँ भनेर हामी दुईचोटि सँगै गयो धादिङ होइन। अनि दुईचोटि नै रमाइलो गऱ्यो। It was like fun ride, speed, तर धेरै स्पिड पनि होइन, स्लो। यहाँबाट टेक राइट टर्न, ठुलो गाडी निषेध, ठुलो गाडी आयो भने चाहिँ यता लगभग आँखा चिम्लेर 1 घन्टा त जामै पर्छ। मेरो चाहिँ अस्ति कुन जहिले पार्किङमा राखिरहेको थिएँ, होइन फुटाइदिएछ। ल सेट, बाइक जाँदैन
बाटो बन्द छ त जाने। बाटो बन्द।
यताबाट, कति बाटो त निस्किँदैन।
कति जाने एउटा भन।
थानकोट, थानकोट
हजुर, यहाँ तल यहाँदेखि यसरी गल्लीदेखि यसरी घुमेर यता ऊ माथि निस्किनु।
हो। ला टेन्सन भयो नि, बाटो देखाऊँ भनेको। सरी गाइज, यहाँबाट जो सिधै गयो भने ठ्याक्क थाहा हुन्छ। यस यस फाइनली हामी मेन रोड आइपुग्यो है। मेन रोड भन्नाले बाटो निस्किने, अघि हामी जहाँ बाटो बिग्रेको थियो नि होइन, त्यहाँबाट सिधा आयो भने हामी यही बाटो आइपुग्छौँ। सो कहाँ कहाँ घुमे घुमे अर्कोचोटि त त्यो बाटो आउन सकिँदैन होला। It was to घुमाउरो। अनि रिसेन्टली चाहिँ डुकाटी ब्यान्ड भएको छ भन्ने हल्ला चलेको थियो होइन, तर डुकाटी ब्यान्ड चाहिँ भएको छैन है। डुकाटी ब्यान्ड चाहिँ भएको छैन किनभने डुकाटी चाहिँ लाइक नेपालमा 100 प्लस, 100 भन्दा माथि, 150 भन्दा तल छ है, छ रे। अनि त्यही भएर चाहिँ त्यसमा चाहिँ 80% जना राइडरहरूले चाहिँ एक्जस्ट चेन्ज गर्नुभएको छ। एन्ड त्यसको चाहिँ एकदमै लाउड साउन्डले गर्दा गभर्मेन्टले चाहिँ डुकाटीलाई ब्यान गरिदिएको हो। तर इफ राइडरहरूले चाहिँ एक्जस्ट चेन्ज गरेर चलाउँछ भने चाहिँ चलाउनु पाउँछ अरे। So it's not ban. फेरि डुकाटीलाई मात्रै किन भन्ने जस्तो लाग्छ कि there are CBR, अरू सुजुकी यताउता छ नि होइन। अब सिबिआरको त लाउड साउन्ड छ, सबैलाई थाहा होला।
Eyes in the sky, gazing far into the night. I raise my hand to the fire.
So त्यो बाटो हिँडेर चाहिँ हामी सिधै थानकोटको चेकपोस्टमा आइपुग्यो। सो हामी काठमाडौँबाट बिदा भइसक्यो।
A few moments later.
ओ सुसु आयो, सुसु सुसु आयो रे बाबा, सुसु। एकछिन हिँड्नु है त, लास्टै सुसु आइसक्यो। सो अहिले चाहिँ हामी नौबिसेभन्दा अलिकति अगाडि छौँ। यो के हो, अशोक लेल्यान्डको ठ्याक्क सोरुमको साइडमा होइन। सो I think हामीलाई चाहिँ वेदरले साथ दियोस् होइन। उता माथितिर चाहिँ दामी देखिरहेको छ है माथि भ्यू। जस अहिलेसम्म रमाइलो भइरहेछ। सब एकछिन हल्का रेस्ट गरौँ अनि चिसो चिसो खाऊँ है त। Hello, fine, you?
How are you? Good, good. Nice helmet.
Thank you.
This is which GoPro you're running?
Black, Hero 6 black.
Hero 6 Black.
Have a seat.
It's fine. I'm just waiting. We're leaving. How much did you get the GoPro from?
Price?
Yeah.
Nepali 47.
47?
आबुधाबीबाट चाहिँ हाम्रो टुरिस्ट आउनु भएको रहेछ होइन। रिसेन्टली उहाँले सुजुकी GXR 750 bike किन्नु भएको रहेछ। सो यहाँको चाहिँ गोप्रो कस्तो छ यताउता सोधिरहेको थियो। आउने दुबईबाट हो जस्तो लाग्छ मलाई चाहिँ होइन, बट यता सोधिरहेको थियो। जुन चाहिँ फुल हेलमेटमा पनि यसो क्लिप गरेर यसो हाफ पनि बनाउनु मिल्छ नि, त्यो हेलमेट चाहिँ मन परेको रहेछ उसलाई। पोखरा जाँदो रहेछ विथ his wife. ला मैले ब्यागै बिर्सेँ, ब्यागै बिर्स्यो। अँ केही छैन धन्न ब्याग चाहिँ। अरे पेट्रोल पिलिक पिलिक गरेर पेट्रोल हाल्नुपर्ने, पेट्रोल पनि हाल्यो। हामी चाहिँ अब हाम्रो डेस्टिनेसनको धेरै नै नजिक छौँ होइन। मैले भनिसकेँ धेरै टाढा छैन नौबिसेबाट, यो चाहिँ धादिङ जिल्ला हो। सो यहाँबाट हामी सिधै आएपछि माधव बेसी भन्ने ठाउँ हो होइन यो। अनि यहाँबाट सिधै आएपछि ठ्याक्क टर्निङ सकिने बित्तिकै लेफ्ट साइडमा लामा सेकुवा कर्नर छ, त्यहाँ हो। हामी चाहिँ यहीँ आएको हो, लामा सेकुवा कर्नर। ओए ओए ओए। So finally this is our destination जहाँ हामीलाई आउनु पर्ने थियो, that is Lama sekuwa corner Madhav Besi है। माधव बेसीको बोर्ड चाहिँ ऊ त्यहाँ छ, ठ्याक्क बोर्डभन्दा अलिकति अगाडि, लाइक ठ्याक्क टर्निङ लिनुभयो हजुर होइन। टर्निङ लिने बित्तिकै लेफ्ट साइडमा हेर्नुहोस् लामा सेकुवा कर्नर भनेर लेखेको छ। सो त्यही हो, जे अब चाहिँ बादल दामी देखिरहेको छ है। त्यही हो, अब सिधै जाऊँ। 12 एउटामा 4 सिल हुन्छ।
एउटामा 4 दिल हुन्छ।
सेकुवा चाहिँ यही हो ठ्याक्क।
I don't know what you want.
हाम्रो अर्को सेकुवा पनि आइसक्यो फेरि।
Let's have a bit of fun till I downfall. My love, if you feel like I do right now.
I think you can see me sweating है। ओभर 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 ओभरै गर्मी छ। अनि अहिले झुलुङ्गे पुलमा हिँडिरहेको छौँ हामी। भाइहरू चाहिँ ऊ त्यहाँ छ। जस रमाइलो छ एकछिन टाइम पास गर्नलाई। कस्तो लाग्यो त ब्रो खोला?
चक्लेटी
हो
त्यो देखेर डेरी मिल्क खान मन लाग्यो।
I don't know what you want. Let's have a bit of fun till I downfall. My love, if you feel like I do right now, don't say you're on the run to the other side. My love.
अहिले चाहिँ हामी जुन ठाउँ छ होइन त्यो चाहिँ सिमले हो। माधव बेसीभन्दा 2 किलोमिटर 1 किलोमिटर होइन सिमले भन्ने ठाउँ आउँछ। सिमलेबाट अनि अलिकति बोर्डबाट अलिकति अगाडि आएर राइट टर्न लिनुपर्छ अनि त्यहाँदेखि यो झुलुङ्गे पुल आउँछ। इफ घुम्न मन लाग्यो अरू सर्ट राइड कोही जानु मन लाग्यो भने आउँदाखेरि हामीसँग आउनु। जस अब भिडियोमा देखेर इफ मन पऱ्यो भने मन पऱ्यो होइन। कस्तो man, look at the beauty, त्यो sky blue colour, white clouds, धानै धान होइन, धान र ऊ त्यहाँनिर चराहरू पनि रहेछ, सेतो सेतो उड्यो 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 बकुला। कस्तो आफ्नो गाउँको याद आयो।
You cashed in on my promises. You know I'm too generous.
So हाम्रो यता घुमेर सकियो अनि कसम एक बाल्टी जति त पसिना आइसक्यो होला यार। अरे बाफरे, एक लट फेरि चिसो खानुपर्छ यार।
You cashed in on my promises. You know I'm too generous. Now I've learned to never help you out. 'Cause I'm done cleaning up your mess. Found myself in my regrets. I've become a little stronger now. A little stronger now. My regrets. I've become a little stronger now. A little stronger now.
So over गर्मी भएको कारणले हामी एकछिन यहाँ चिसो चिसो खान्छौँ होइन, अनि त्यहाँदेखि फेरि हामी आफ्नो जर्नीतिर लाग्छौँ।
A few moments later.
So guys video चाहिँ त्यति नै थियो होइन। हामी चाहिँ एकछिन यसो चिसो चिसो खानालाई रोकेको एन्ड ब्याट्री पनि सबै डाउन भइसक्यो। सो अब अर्को भ्लगमा भेटौँला। सो भ्लग चाहिँ यहीँ एन्ड गर्नु पऱ्यो है। So if you like the video then don't forget to share, comment, like, subscribe. If you like the video then साथीहरूसँग यसो सेयर गर्नु होइन, टक्क लगाएर दामी। अब इक्जाम थियो, इक्जाम पनि सकिसक्यो, अब चाहिँ मजाले टाइम टाइममा भ्लग आउँछ जस्तो लागिरहेको छ है मलाई, इफ घुम्यो भने है। सो त्यति नै थियो, बाई बाई।